नमस्कार साथीहरू,
हामीले सधैँजसो गर्ने विचारहरू कहाँबाट उत्पन्न हुन्छन्, बिचार कसरी हामीलाई कार्य गराउँछन्, बिचार खासमा के हुन्, यिनीहरू उत्पन्न कहाँबाट हुन्छन्, यी सबै कुराहरू कसरी हुन्छन् भन्ने कुरा खप्तड बाबाले बिचार बिज्ञान नामक किताबमा प्रष्टसँग बुझाइदिनु भएको छ। साथीहरू, आजको यो भिडियोमा हामी यी विचारहरू कसरी आउँछन् र यी विचारहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ यो बारेमा भिडियो रहेको छ। साथीहरू, भिडियोबाट फाइदा लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। जाउँ साथीहरू, खप्तड बाबाको विचार विज्ञानको दोस्रो अध्याय, बिचार कहाँबाट उत्पन्न हुन्छ। विचारहरू मस्तिष्कबाट उत्पन्न हुन्छ। मस्तिष्क केन्द्र नै विचारहरूको माध्यम यन्त्र हो। अन्य यन्त्रहरूको अपेक्षा मस्तिष्क अधिक शक्तिशाली र पूर्ण छ। मस्तिष्कमा कति प्रचण्ड शक्ति छ भने यसको वर्णन हुन सक्दैन। यद्यपि यो शान्त र स्थिर प्रतीत हुन्छ, तैपनि यस केन्द्रबाट विचारहरू बाहिर निस्कन्छन्। यी विचारहरूको उत्पत्ति इच्छाको सबल वा निर्बल हुनुमा अर्थात् इच्छाको तीव्र र सामान्य रूपमाथि निर्भर गर्दछ। मस्तिष्क वर्णन। मस्तिष्क दुई गोलार्धहरूमा बनेको छ। यी दुवैको बीचमा एउटा गहिरो चिरा छ। ठुलो मस्तिष्कमा श्वेत वर्णको पदार्थ भरिएको हुन्छ। मज्जाको चारैतिर फुस्रो वर्णको एकस्तर छ। त्यसमा गाँठा जस्ता बनेका हुन्छन्। यी सबै रक्तवाहिनी नाडीहरूले बनेको एउटा जालोले ढाकिएको हुन्छन्। यसैलाई मस्तिष्क भन्दछन्। वैज्ञानिकहरूको भनाइ के छ भने मस्तिष्कको एक भाग गर्दनबाट ढाडको हड्डीभित्र कम्मरसम्म गएको छ। यसैले शरीरको प्रत्येक अङ्गहरूमा मस्तिष्कबाट 12 जोडा स्नायु निक्लेर जडिएका हुन्छन्। मस्तिष्कको एक भागमा अनुभव, इच्छा, बुद्धि आदिको स्थान छ। मस्तिष्कको यस भागलाई हानि पुग्नाले मानसिक कार्य गर्ने सामर्थ्य धेरै न्यून हुन जान्छ। मस्तिष्कको तल्लो तहबाट 12 जोडा नाडीहरू निक्लिन्छन्। तिनमा एक जोडालाई कपालको नाडी भन्दछन्। प्रत्येक जोडाले शरीरमा इन्द्रियहरूलाई ज्ञान दिन्छ। तिनमा एक जोडा गन्धको ज्ञान, दोस्रो दृष्टिको, तेस्रो जोडा आँखाको पुतली हल्लाउने, चौथो र पाँचौंको सम्बन्ध ती पुट्ठाहरूसँग छ जो आँखाको पुतलीलाई चलाउने गर्दछन्। सातौं मुख मण्डलको पुट्ठालाई चलाउँछन्। आठौं कानमा लागेको छ। नवौं जिब्रोले स्वाद दिनमा सहायक छ। दशौं र एघारौं कण्ठ, हृदय, आमाशय तथा पित्ताशयलाई सूत्र पठाउँछन् र बाह्रौं जिब्रोले बोल्नमा सहायक हुन्छ। साथीहरू, अहिले म बोलिरहेको छु, यो चाहिँ मस्तिष्कको बाह्रौं केन्द्रले गर्दछ। मस्तिष्क शक्ति। मानिस सांसारिक वस्तुहरूको अनुभव 5 ज्ञानेन्द्रियबाट गर्दछ। उसका सूक्ष्म नाडीहरू मस्तिष्कसँग मिलेका छन्, जसको अनुभव पाँचै इन्द्रियहरू गर्दछन्। तिनको सूचना तत्काल नै मस्तिष्कलाई हुन्छ। यी इन्द्रियहरू आफआफ्नो काम गर्छन् तथा सांसारिक सुखका मुख्य साधन हुन्। यसैले हामीले यी पाँचै इन्द्रियहरूलाई सरल र स्वच्छ राख्नु परमावश्यक छ। एक इन्द्रियको काम दोस्रो इन्द्रियले गर्न सक्दैन। आँखाले सुन्न सक्दैन, कानले देख्न सक्दैन। सामर्थ्यभन्दा अधिक काम लिनाले इन्द्रियहरूमाथि आघात पुग्दछ। यसैले जब इन्द्रियहरूमाथि आघात हुन्छ, मस्तिष्कलाई सन्देश पुग्नमा ढिलो लाग्दैन, किनभने मस्तिष्कबाट सबै नाडीहरूको जाल निक्लेर सब शरीरमा फैलिएको छ। माथिल्लो त्वचा, रौँ, नङ आदिलाई छोडेर शरीरको कुनै भाग नाडीहरूले रहित छैन। जबसम्म मस्तिष्क कुनै कुराको सूचनालाई ग्रहण गर्दैन, तबसम्म प्राणीहरूलाई ती विषयको ज्ञान हुँदैन।
शरीरको कुनै अङ्गमा विपत्ति परेमा मस्तिष्कबाट नै सहायता मिल्दछ। यदि अँध्यारोमा खुट्टा मुनि कुनै डोरी आदि पर्यो भने सर्प त होइन भनी शङ्का उत्पन्न हुन्छ। त्यसबेला मस्तिष्कमा ठुलो हलचल मच्चिन्छ। त्यस विपत्तिलाई हटाउनका लागि कतिपय अङ्गहरूलाई एकसाथ के आज्ञा हुन्छ भने अँध्यारोमा शीघ्र हेर्ने गर, खुट्टालाई के आज्ञा हुन्छ भने शीघ्र नै अलग हट, हृदयलाई आज्ञा भयो भने ऊ तीव्रताले धड्किन थाल्छ, हातहरूलाई छडी आदि लिएर सावधान हुन आज्ञा मिल्छ। यस प्रकार जब मस्तिष्कबाट आज्ञा प्रसार हुन्छ तब सब अङ्गहरू आफ्नो कार्यमा तत्पर हुन जान्छन्। यसबाट के सिद्ध हुन्छ भने मस्तिष्क सब अङ्गहरूमा मुख्य अङ्ग हो। मस्तिष्कको सहायता नभए मृत्यु हुने सम्भव छ। मस्तिष्क बनाउनलाई शुद्ध रक्तको आवश्यकता हुन्छ। मानिसले जो पदार्थ खान्छ त्यो पाकस्थलीमा पित्ताग्निबाट पाक्दछ। त्यसको स्थूल भाग मल भएर बाहिर निक्लन्छ र सूक्ष्म भाग रक्त बनेर शरीरको पोषण गर्दै मासु बन्दछ र मासुबाट मेधा र त्यसबाट अस्थि हाड र अस्थिबाट मज्जा, फेरि त्यसको पनि सूक्ष्म भागबाट वीर्य बन्दछ। त्यसैले सूक्ष्म भाग बनाउन सात्विक पदार्थ धेरै खानु पर्दछ, जसबाट शुद्ध रक्त अधिक बनोस्, किनभने मस्तिष्कको श्रम अथवा मानसिक उद्योगले रक्तको शक्ति घट्दछ र रक्त हृदयबाट मस्तिष्कतिर प्रवाहित हुन्छ। ठुला ठुला महात्मा एवं बुद्धिमान पुरुष वीर्यको रक्षा गर्दा गर्दै पनि निर्बल प्रतीत हुन्छन्। यसको कारण यही नै हो कि हामीले मस्तिष्कबाट धेरै काम लिनुपर्दछ, जसबाट रक्तादि पोषक भाग विचार शक्तिको साथ अधिक खर्च हुन्छ। रात दिनको पढाइको कामले विद्यार्थीको शारीरिक बल पनि नष्ट प्राय हुन जान्छ, किनभने चिन्ता भय आदि विचारका कारण रक्तको गति मन्द हुन जान्छ र रक्तको कमी भयो भने बल कहाँबाट बढोस्। तर बुद्धिमान मनुष्यहरूको मस्तिष्क बडो बलवान हुन्छ, जो भिन्न भिन्न प्रकारको अनुभवलाई उत्पन्न गर्दछ। अतः यदि मस्तिष्कबाट धेरै काम लिइन्छ भने यसबाट निर्बलता पनि अवश्य हुन सक्दछ। मस्तिष्कलाई बलवान बनाउने खाद्य पदार्थ तीन प्रकारका हुन्छन्, सत्वगुणी, रजोगुणी र तमोगुणी। यिनमा पनि सत्वगुणी पदार्थको धेरै जसो भाग मस्तिष्क बलवर्धक छ। रजोगुणी पदार्थले शरीरमा एक प्रकारको जोस वा वेग उत्पन्न गर्दछन्, तर मस्तिष्कको शक्तिलाई शीघ्र व्यय गरिदिन्छन्। यसै प्रकार तमोगुणी पदार्थ केवल मेधा भएर शरीरलाई मोटो गराउँदछन्, तर मस्तिष्कलाई धेरै प्रकारको हानि पुर्याउँछन्, किनभने शरीरलाई मोटो गर्ने पदार्थ मस्तिष्कलाई कहिले बल वृद्धि गर्न सक्दैन। यसैले सदा सत्वगुणी पदार्थको नै सेवन गर्नुपर्दछ, जस्तो दुध, घिउ, चामल, गहुँ, जौ, केरा, अङ्गुर, स्याउ आदि नाना प्रकारका फल तथा वनस्पति आदि हल्का पदार्थ भोजन गर्नु नै हितकारी हुन्छ। साथीहरू, खप्तड बाबाले भन्दै हुनुहुन्छ कस्ता प्रकारका भोजन गर्नाले हाम्रो मस्तिष्कको आयु बढ्दछ, हाम्रो मस्तिष्क बलवान हुन्छ। यो कुरालाई तपाईहरूले पनि फलो गर्नुभयो भने सायद तपाईहरूको पनि मस्तिष्क अझै बलवान हुन सक्दछ। मस्तिष्कको निर्बलताको कारण अनुचित भोजन, अशुद्ध वायु सेवन, मलिन वस्त्र धारण तथा शरीरलाई मलिन राख्नु, अधिक विचार गर्नु, यी कार्यहरूबाट र मादक पदार्थ सेवन, साँगुरो कसिएका वस्त्र, साँगुरो जुत्ता लगाउनाले मस्तिष्कमाथि धेरै बोझ पर्दछ। अधिक व्यायाम गर्नु वा किञ्चित पनि व्यायाम नगर्नुबाट पनि मस्तिष्क निर्बल हुन्छ। धेरै हो हल्लाको बीचमा बसेर र कमर झुकाएर पढ्नाले मस्तिष्कलाई धेरै हानि पुग्दछ। उस्तै नै भोक लाग्दा व्यायाम गर्नाले तथा भोजन गरेर तत्काल लेख्ने, पढ्ने वा विशेष विचार गर्नाले पनि मस्तिष्क र आमाशय दुवैलाई हानि पुग्दछ, किनभने भोजन पचाउनका लागि आमाशय रक्तलाई आफूतिर तान्दछ र मानसिक कार्य गर्नका लागि मस्तिष्क रक्तलाई आफूतिर तान्दछ। त्यसैले भोजन गरेर तत्काल कुनै कार्य गर्नु राम्रो होइन। त्यस्तै मासु, अमिलो, पिरो, रुचे, रुखो अन्न तथा सडे गलेको बासी अन्न र ढिलो पच्ने भोजन तथा अफिम, गाँजा, भाङ, ताडी, तमाखु आदिको सेवन तथा अति मैथुन, हस्तमैथुन, काम, क्रोध, लोभ, मोह, मद आदि कार्य मस्तिष्कलाई हानि पुर्याउने खालका हुन्छन्।
धेरै लेख्ने, पढ्ने, राति धेरै जागा बस्ने र नियम विरुद्ध कार्य गर्नाले, मानसिक रोगहरूले स्वास्थ्यमाथि ध्यान नदिनाले र विचार सम्बन्धी कार्य धेरै गर्नाले असहाय, विक्षिप्तता रोग, बौलाहापन आदि उत्पन्न हुन जान्छ। शिरमा पीडा, निद्रा कम आउनु, स्मरण शक्ति घट्नु, रिङ्गटा लाग्नु, अभिरुचि, मदाग्नि, स्वप्न अवस्थामा वीर्यपात आदि लक्षण प्रथम अवस्थाका हुन्। केही दिनपछि रोगीको स्वभाव पनि बदलिन्छ, क्रोध र चिडचिडाहट बढ्छ, मुखको कान्ति घट्दै जान्छ र प्रत्येक कार्यमा आलस्य आदि लक्षणहरूबाट प्रकृति सूचना दिन्छ, अब तिमीले सम्हालिनु आवश्यक छ। यदि रोगी यतिमा पनि चेतन भएन भने रोग बढ्दै आँखामा निर्बलता आइहाल्छ। प्रेम नपुंसकता, पक्षघात, लकवा, मलावरोध, अग्नि मान्द्य, शरीरको पहेँलोपना आदि भयङ्कर रोग भएर जीवनलाई नष्ट प्राय गरिदिन्छन्। यसैले प्रथम अवस्थामा नै यसको उपाय गर्नुपर्दछ। साथीहरू, यो भिडियोमा हामीले धेरै प्रकारका कुराहरू जानेका छौँ। कसरी आफ्नो शरीरलाई स्वस्थ राख्ने, कसरी आफ्नो दिमागलाई स्वस्थ राख्ने, अनि त्यसपछि मानसिक रोगहरू कसरी पहिला आफ्नो पकड जमाउने रहेछन् शरीरमा, यो कुराहरू खप्तड बाबाले विचार विज्ञानको थ्रु हामीलाई भन्नुभएको छ। साथीहरू, यस्तै मिठा मिठा भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, आफ्नो साथीभाइहरूसँग पुगाउनुहोस्। तपाईहरूलाई पनि आफ्नो मानसिक रोग हटाउनु छ भने तपाईहरूले आजैदेखि खप्तड बाबाले भन्नुभएका कुराहरू फलो गर्नुहोस् र जिन्दगीलाई सबल बनाउनुहोस्। साथीहरू, जिन्दगीलाई जित्नेछौँ हामी, जिन्दगीमा गरेर देखाउनेछौँ साथीहरू। धन्यवाद साथीहरू।